दर्शकवृन्द, गत ज्येष्ठ 25 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू गाउँ आएको बाटो र लन्डन टु पेरिसले बक्स अफिसमा आज 4 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको बजेट कति थियो, यी दुवै चलचित्रहरूले हिजो 3 दिनसम्म बक्स अफिसमा कतिको कमाई गरे, साथै आज चौथो दिनको अकुपेन्सी कस्तो छ र आज चौथो दिन बक्स अफिसमा कतिको कमाई गर्दै बक्स अफिसमा यी दुवै चलचित्रहरू हिट भए कि भइसके फ्लप भनेर। त्यसैले तपाईहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र लन्डन टु पेरिसको। घनश्याम लामिछानेको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको लभ स्टोरी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले साम्राज्ञी आर्यल शाह, निश्चल खड्का, कबीर खड्का, गरिमा शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यस चलचित्रलाई पहिलो दिन नेपालभरि झन्डै 7 देखि लिएर 8 दर्जन सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले निकै कम सोच पाएको थियो, किनभने सोही दिनबाट 3वटा विदेशी चलचित्र र अर्को एउटा नेपाली कथानक चलचित्र गाउँ आएको बाटो पनि प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा निकै नै कमजोर कमाई गरिरहेको छ। हुन त यस चलचित्रको निर्माण टिमले अफिसियल फिगर सार्वजनिक गरेका छैनन्। चलचित्रले कम कमाई गर्यो भने कुनै पनि निर्माताले अफिसियल फिगर सार्वजनिक गर्दैनन्, त्यो हाम्रो चलचित्र क्षेत्रको चलन नै हो। हुन त हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 3 दिनसम्म आइपुग्दा बक्स अफिसमा मात्र 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज चौथो दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी मात्र 3 देखि लिएर 4% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा झन्डै 5 देखि लिएर 8% को अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा झन्डै 10 देखि लिएर 12% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले लन्डन टु पेरिस चलचित्रले आज चौथो दिन बक्स अफिसमा मात्र 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार यस चलचित्रको बजेट झन्डै 1.5 करोडको हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा नेपालबाट मात्रै लगानी सुरक्षित गरेर क्लिन हिट हुन 3 करोड बढीको ग्रस कलेक्सन गर्नुपर्नेछ। चलचित्र बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र गाउँ आएको बाटोको। नवीन सुब्बाको निर्देशनमा महेश राईको कथा, त्यसैगरी महेश राई र नवीन सुब्बाको पटकथा रहेको सामाजिक कथावस्तुमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, पशुपति राई, प्रशान्त राई, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यस चलचित्रलाई पहिलो दिन नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि ठिकठाकको सोच पाएको थियो। दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाइसके पश्चात चलचित्रले बक्स अफिसमा राम्रै कमाई गरिरहेको छ। हामीले पाएको प्राप्त जानकारी अनुसार गाउँ आएको बाटो चलचित्रले हिजो बक्स अफिसमा 3 दिन पार गरुन्जेलसम्म झन्डै 1 करोड 30 लाखदेखि लिएर 1 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज चौथो दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 12 देखि लिएर 15% को लिएको थियो भने डेको सोमा आइपुग्दा 20 देखि लिएर 25% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले इभिनिङ तथा नाइट सोमा आइपुग्दा 30 देखि लिएर 35% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले आज चौथो दिन बक्स अफिसमा 15 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हुन त यस चलचित्रको निर्माण टिमले अहिलेसम्म चलचित्रको बजेट सार्वजनिक गरेका छैनन्, तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रको बजेट झन्डै 1 देखि लिएर 1.5 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 2.5 देखि लिएर 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै चलचित्र हेर्नुभयो कि नै? हेर्नुभएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।